म त झुक्किनँ दिदी, किनकि को आमा हुनुहुन्छ को छोरी हुनुहुन्छ, तर अरू झुक्किन्छन् कि जस्तो लाग्यो मलाई। अथवा तपाईँको दिदी हो भनेर के जसले मम्मी भनेर चिनेको छैन।
मलाई धेरैले भन्नुहुन्छ, मेरै साथीहरूले अब कहिलेकाहीँ कलेजमा मामु आउँदाखेरि के हुँदाखेरि तिम्रो दिदी हो भनेर सोध्ने क्या। अनि मैले
पसलहरूमा जाँदा जस्तो सपिङमा गयो भने हामी आमा छोरी सँगै जान्छौँ होइन। अनि नानुले चाहिँ मामु यो कस्तो छ भन्छ त भन्ने बित्तिकै मामु भन्ने त यस्तो पसलको मान्छेहरू के एकदम टुवा परेर हजुरको छोरी हो यता आएर खुसुक्क मलाई चाहिँ हो हो भन्ने, होइन होला दिदीको होला दाईको होला, होइन म आफै पाएको मेरो आफ्नै छोरी हो भन्छु क्या। अनि
आमा बुढी नभएको हो कि छोरी चाँडै तन्नेरी भएको हो?
त्यस्तो आँखा चिम्लिनु पर्ने अवस्था छैन।
त्यही पनि खोलिहाल्नुहुन्छ कि भनेर मात्रै कुरा हो।
होइन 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 त्यस्तो
मामुको छेउमा डराउनु पनि सक्नुहुन्छ नि त। बढी तपाईँलाई प्रेम प्रस्तावहरू आयो भन्ने गाईगुई सुनिया हो कि यो चाहिँ सत्य त पक्का होला।
सत्य त आइहाल्छ नि, आइरहेछ। मामुलाई पनि थाहा छ, मैले कति त मैले मामुलाई देखाउँछु, मामु हेर्नु न यसले यस्तो यस्तो भनिरहेछ भनेर।
मामुलाई प्रेम प्रस्ताव आएको थाहा छ तपाईँलाई?
थाहा छ, कति थाहा छ त, कतिलाई त मैले रिप्लाई गरिदिन्छु।
सम्झिनु न भनेर।
त मामु प्रोग्राममा जाँदाखेरि त यति धेरै त्यो लेटर्सहरू ल्याउनुहुन्थ्यो कि, अनि मलाई त्यो चाहिँ मजा लाग्ने क्या पढ्न।
पत्रहरू लेटरहरू अहिले पनि छ,
छोरीभन्दा आमा तरुनी भन्ने एउटा गीत पनि छ होइन।
तर म लिपस्टिक पाउडरले होइन।
थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट, धुवाँ सरी फैलेछ कुरो त।
तिमी लाइटरमा भएको चुरोट
धुवाँ सरी फैलेछ कुरो त।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज म फरक आर्टिस्टसँगै छु भनिरहँदाखेरि देखिहाल्नु भएको छ, चिनिहाल्नु भएको छ। योभन्दा अगाडि फरक फरक कुराकानी गरेका थियौँ आमा छोरीसँग भन्नुपर्छ। गायिका मन्जु पौडेल, त्यसै गरी मन्जु पौडेलको छोरी मोडल, त्यसै गरी कलाकार भनेपछि सबै कुरा पुगिहाल्छ। सायद गायिका नि बन्नुहुन्छ होला, तर अहिले नभनिहाल्यौँ भन्ने कुरा आयो होइन। स्नेहा पौडेल, दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
नमस्ते।
नमस्ते।
आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आज आमा छोरीको संजोग मिलेको छ हामी।
मैले कता कति म त झुक्किनँ दिदी, किनकि को आमा हुनुहुन्छ को छोरी हुनुहुन्छ, तर अरू झुक्किन्छन् कि जस्तो लाग्यो मलाई।
त्यस्तो हुन सक्दैन, उनी आफैमा कलिली छन् नि अलिकति मेरो अफकोर्स दिदीबहिनी चाहिँ
बरु दिदी बहिनी भन्न सक्ला।
धेरैले भन्छ
तपाईँलाई सोधेँ मैले, स्नेहाजीलाई सोध्छु, कतिचोटि अथवा कहाँ भनेका छन् दिदी बहिनी अथवा तपाईँको दिदी हो भनेर के जसले मम्मी भनेर चिनेको छैन?
मलाई धेरैले भन्नुहुन्छ, मेरै साथीहरूले अब कहिलेकाहीँ कलेजमा मामु आउँदाखेरि के हुँदाखेरि तिम्रो दिदी हो भनेर सोध्ने क्या। अनि मैले कसै कसैले त हो हो भनेर भनिदिन्छु होइन, कोही कोहीलाई चाहिँ होइन यस्तो यस्तो भन्दा नपत्याउने। अब म के
पक्कै पनि यो धेरै झुक्किने विषय पनि हो होइन, किनकि चिनिरहेको मान्छेलाई त पक्कै पनि चिनिन्छ, तर धेरै मान्छे झुक्किन्छन् यो कुरा निकालेँ।
हो। मलाई कति पसलहरूमा जाँदा जस्तो सपिङमा गयो भने हामी आमा छोरी सँगै जान्छौँ होइन। अनि नानुले चाहिँ मामु यो कस्तो छ भन्छ त भन्ने बित्तिकै मामु भन्ने त यस्तो पसलको मान्छेहरू के एकदम टुवा परेर हजुरको छोरी हो यता आएर खुसुक्क मलाई चाहिँ हो हो भन्ने, होइन होला दिदीको होला दाईको होला, होइन म आफै पाएको मेरो आफ्नै छोरी हो भन्छु क्या। अनि
पक्कै पनि यसरी लगभग उस्तै उस्तै उत्रै उत्रै हुनुमा आमा बुढी नभएको हो कि छोरी चाँडै तन्नेरी भएको हो? ल भन्नुहोस् त।
के हो?
सायद मामु नै छिटो बुढी नहुनु भयो होला। मैले जहिले हेरे पनि उस्तै लाग्छ।
होइन,
म हुर्केको मलाई थाहा भएको छैन, मामु चाहिँ जस्ताको त्यस्तै
अब मामा बुढी हुनुभयो, म चाँडै तन्द्रेन भन्नु पनि नमिल्ने होला फेरि।
होइन होइन, त्योभन्दा पनि खासै यो यसको राज चाहिँ मलाई लाग्छ मैले नानु एकदम सानै उमेरमा पाएको हो होइन, त्यसले गर्दा पनि होला सायद यो मेरो बालविवाहकै भनौँ होइन,
के बालविवाह भएको फाइदा हो आज?
त्यो चाहिँ त्यही होला सायद बालविवाहकै फाइदा उपज हो यो चाहिँ।
कसैले घाटा हुन्छ, कसैले फाइदा हुन्छ, दिदीलाई फाइदा भयो।
मलाई त एकदम फाइदा भएको छ, किन यत्रो छोरी आज साथी जस्तै बनेर हिँड्न पाएको छु। साथी जस्तै होइन, मेरो साँच्चै भन्यो भने एकदम बेस्ट फ्रेन्ड पनि उनै हुन् एकदमै।
पक्कै पनि बेस्ट फ्रेन्ड, छोरी, साथी सबै हुनुहुन्छ। गीतको कुराकानी गर्छु अब म होइन। दिदीका गीतहरूबाटै डेब्यु गर्नुभयो अभिनयमा, नृत्यमा?
हो।
तिमी लाइटर र म भएको चुरोट, अर्को समथिङ के
फर्स्ट त एन्जिला
फर्स्ट त मैले मेरो साथी एन्जिला रेग्मीको गीतबाट गरेको थिएँ। त्यति बेला म धेरै सानो थिएँ, कति 4मा पढ्थेँ सायद, एकदमै
एकदम 3-4 क्लासमा।
बाल कलाकार हुनुहुन्छ
सानो थिएँ म, बुटोलमा हुँदाखेरि हो। अनि एन्जिला रेग्मीले गाएको गीतमा मैले गरेको थिएँ, अब त्यो बच्चामै हो। त्यसपछि चाहिँ सेकेन्ड
अहिले एन्जिला पनि एकदमै राम्रो पप सिङ्गरको रूपमा चर्चित छिन्।
एन्जेला रेग्मी यहीँ आउनुभएको थियो सायद होइन?
हो
पक्कै पनि अघि हामी भेटेका पनि थियौँ। तपाईँले जुन बाल कलाकार हुँदाखेरिको नृत्य र अहिलेको कुराकानी गर्दा अलिक ठुली भएपछिको डेब्यु भनौँ त्यसरी होइन, अलिक वयस्क भइसकेपछि तिमी लाइटर म भएको चुरोट निकै हेरिएको भिडियो हो, सुनिएको त भइहाल्यो नै होइन, हेरिएको पनि बढी थियो किनकि उहाँ मोडल हुनुहुन्थ्यो स्नेहाजी, त्यसमाथि पनि गायिका आमा छोरी गर्दाखेरि अझै मजा हो।
हो, प्रज्वल गिरी पनि राम्रो गरे, प्रज्वल गिरी पनि मोडलिङमा हामीलाई साथ दिनुभएको थियो। फेरि त्यसमा नितिनजीले पनि फरक शैलीबाट डिरेक्सन गर्नुभएको थियो, सबै कुराको संयोजन मिलेको थियो त्यहाँ।
पक्कै पनि आइरहने गीतहरू भिडियोहरूभन्दा फरक भयो कारणले पनि राम्रो हो, मान्छे नै फरकै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, त्यो भएर पनि बढी गयो कि तपाईँलाई के लाग्यो?
एकदमै।
किनकि पहिलो भिडियो थियो नि त, अब अलिक धेरै लङ टाइम भनौँ न, सानोभन्दा मैले पछि पहिले नै भने पहिलो भिडियो हुँदाखेरि प्रतिक्रियाहरू कस्तो आउँथ्यो? एक त धेरै पटक हेरियो भिडियो, गीत राम्रो थियो, गायिका राम्रै हुनुहुन्थ्यो, राम्रो गाउनु भएको थियो, कस्तो प्रतिक्रिया?
एकदमै राम्रो आएको थियो। अब सुरुमा त्यो गर्नुभन्दा पहिला त मलाई मामुले नै नानु सक्छौ सक्छौ भनेर कतिचोटि सोध्सक्थ्यो थियो कि। अब मैले मामु don't worry म गर्छु म गर्छु भन्दा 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 अनि फ्लोरमा जब फ्लोरमा गयौँ नि अनि त्यसपछि चाहिँ मामु she was crying के त्यति बेला।
मामुले कर गर्नु भएको थियो कि छोरीले कर गर्नुभएको थियो यो खेल्न?
कर भन्दा पनि यस्तो थियो, मामुले होइन मामुले गीत सुनाउनु भयो होइन, त्यसपछि चाहिँ मैले कस्तो राम्रो लाग्यो क्या, अनि मामु म गरौँ भनेर सोध्नु चाहिँ मैले नै सोधेको, अनि तिमीले गर्छौ र भनेर त्यसरी भन्नुभएको थियो क्या। अनि मैले अँ हस् गरिहाल्छु नि भनेर भनेपछि अनि बिस्तारै कुरा अगाडि गर्दा गर्दै गर्दै ल गरौँ न त भन्ने कुरा भएको हो। त्यस्तो मैले बढी भन्न पनि अब दुइटैले
सो त त्यसै आफै नै त्यो भनौँ न एउटा मिल्नु थियो र उनी पनि अलिअलि इन्ट्रेस्टेड त थिइन् नै। अनि गीत सुन्ने बित्तिकै सङ्गीत एकदम मन पर्यो। अनि मामु यो गीतमा म गरौँ भन्दा म त विश्वासै थिएन नि त, अब कहिले पनि त्यसपछि मलाई एउटा स्टेप देखाउनु, हे मामु don't worry I can do भन्ने जहिले पनि। अनि म कतिचोटि म रिसाएँ पनि होइन। अनि पछि स्पोर्टमा
जहिले मलाई स्टेप देखाउन एउटा गर एउटा मात्र के अलिकति भन्दै अनि त्यो गीत बजाएर एउटा मात्र गर न भनेर पनि मामु मलाई फेरि त्यसरी मामुसँग अनि म त्यहीँ गर्छु मामु फ्लोरमा गर्छु भनेर मामु फ्लोरमा नजाँदासम्म यति टेन्सनमा हुनुहुन्थ्यो नि।
उसलाई चाहिँ त्यो मन पर्दैन, I can't trust क्या।
भनेपछि देख्नु भएन अगाडि स्टेप गराएरै छाड्नुभयो कि नै कि फ्लोरमै गइसक्यो?
होइन फ्लोरमै गएर उसले अन the spot देखाइदियो। म त that time अब म कस्तो एकदम खुसीले होइन हर्षको आँसु आएको थियो कि।
त्यो उहाँले स्टेप देखाउनुभन्दा अगाडि त अलि निराशै हुनुहुन्थ्यो होला, यो भिडियो बिग्रिनु भयो भन्ने भएको थियो।
ओ एकदमै म त 100% लगभग कस्तो अब नानुले गर्छु भन्ने अहिले गीत राम्रो छ है, अब कता अहिले बिगार्ने हो कि कत्रो टेन्सन भइरहेको थियो। तर फाइनल्ली अब उसले राम्रो गर्यो, सबैले राम्रो गर्नुभयो र राम्रो भयो।
पक्कै पनि। अब त्यसपछि त्यो भिडियो चलिसकेपछि डिमान्डहरू व्यापक आयो स्नेहाजीलाई, भनियो मन्जु पौडेलले आफ्नो छोरीलाई आफ्नो गीतमा मात्रै खेलाउनुहुन्छ, यो एकदम हल्ला चलेको, दिदीले एकछिन आँखा बन्द गर्नु होला, म छोरीले मात्रै सत्य
त्यस्तो त सत्य त हुँदै होइन, किनकि आफ्नो गीतमा मात्रै खेलाउने भन्ने त हुँदैन नि त। अनि गीतहरू आएको थियो त्यति बेला चाहिँ मेरो पढाइ कन्टिन्युटी थियो नि त, त्यसैले मैले पढाइ पनि थियो प्लस अब म भर्खर नयाँ थिएँ, मलाई केही थाहा थिएन क्या एक्टिङको यताउता यो फिल्डमा मलाई केही पनि थाहा थिएन। अब अहिले चाहिँ म गर्दैछु होइन, गर्दै अब पढ्दै पनि छु यही फिल्डमा, त्यसैले अब चाहिँ गर्न चाहिँ सक्छु। तर त्यो बेलामा चाहिँ मैले आफैले नै गर्दिनँ भनेर नै भनेको हो।
मैले होइन, मलाई त्यस्तो आँखा चिम्लिनु पर्ने अवस्था छैन।
त्यही पनि खोलिहाल्नुहुन्छ कि भनेर मात्रै कुरा हो, मामुको छेउमा डराउनु पनि सक्नुहुन्छ नि त।
होइन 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 होइन, त्यस्तो डर हामी बिचमा केही पनि छैन। नराम्रो कामको लागि म पनि छोरीसँग डराउँछु, छोरी पनि मसँग डराउँछिन्, तर राम्रो कामको लागि हामी एक आपसमा खुलेरै काम गर्छौँ।
ओके, अब म प्रेम सम्बन्धमा जान्छु, किनकि आमा पनि अहिले स्टेजमा चढ्नुभयो भने प्रपोज नआउने भन्ने हुँदैन, अब छोरीले त भन्ने कुरो गर्नै भएन होइन, भर्खर के हुनुहुन्छ। पहिला म स्नेहतिर जान्छु, कलेज पढ्दाखेरि पनि कलेजमै हुनुहुन्छ नि अहिले त होइन त, पढिरहनु भएको छ?
अहिले पढिरहेको छु कलेज,
त्यो भइरहँदा प्लस अभिनयमा आएर कलाकार भइरहेपछि अलिक बढी तपाईँलाई प्रेम प्रस्तावहरू आयो भन्ने गाईगुई सुन्ने हो कि यो चाहिँ सत्य त पक्का होला?
सत्य त आइहाल्छ नि, आइरहेछ। मामुलाई पनि थाहा छ, मैले कति त मैले मामुलाई देखाउँछु, मामु हेर्नु न यसले यस्तो यस्तो भनिरहेछ भनेर म देखाइरहेको हुन्छु।
भनेपछि म्यासेजहरू मामुलाई देखाउनुहुन्छ?
म्यासेजहरू अब केही यताउता भएको छ भने हामीले सबै कुरा सेयर गर्छौँ, त्यस्तो कुराहरूमा चाहिँ केही।
कन्जुसाइ हुँदैन।
ओके, त्यसो मामुले भनिदिनुहोस् न त, छोरीलाई भन्न मिल्ने शब्दको कुरा जति म्यासेज आएको थियो नि त्यो म्यासेज पढ्दाखेरि पहिलो म्यासेज कुन पढ्नु
सायद मैले तिमीलाई एउटा यो उता इटहरीतिरबाट आएको म्यासेज थियो होला होइन?
ए
सुनाउनु मिल्ने छ भने हाँसिरहनु।
होइन, त्यो नमिल्ने त केही होइन, त्यही एकदमै क्रेजी टाइपको म्यासेज आइरहेको थियो कि होइन, म एकदम तपाईँ बिना बाँच्नै सक्दिनँ अरे, प्लिज प्लिज बरु म तपाईँको मामुलाई कन्भिन्स गर्छु होइन, मामुलाई पनि म माया गर्छु रे कि त्यस्तो खालको कुराहरू त्यस्तो त धेरै आउँछ। तर त्यस्तो नराम्रो म्यासेजेसहरू त छैन। तर त्यस्तो त्यही हो, म एकदमै तपाईँको फ्यान हो होइन, तपाईँको सबै कुराहरू मनपर्छ, एटिट्युड पनि मनपर्छ, तपाईँ राम्रो हुनुहुन्छ, राम्रो गर्दै जानुभएको छ, राम्रो गर्नुहोस्, र लास्टमा हुन्छ होइन, सकेसम्म आहा म कतै तपाईँको राजकुमार बन्न पाएँ टाइपको त्यस्तोहरू हुन्छ। त्यो त त्यो होइन, कति त डाइरेक्ट पनि हुन्छ, तर त्यसलाई उनले ट्याकल गर्न सकिसके जस्तो लाग्छ मलाई। कति इग्नोर गर्दैन उसले, किन कलाकारिता क्षेत्र हो, त्यो हिसाबले त्यो एउटा सम्मान माया पनि हो, त्यसलाई हामीले एकदम इजिली लिनुपर्छ।
त्यो कुराकानी गरेर इटहरीबाट आएको भन्नुभएको थियो नि, त्यो तपाईँले देखेको फ्यान हुनुहुन्थ्यो, भेटेको फ्यान हुनुहुन्थ्यो कि यतिकै भिडियो तरिकाबाट?
नै त्यसरी भेटेको खै मलाई चाहिँ याद भएन सायद होइन। भेटेको अब एक आपसमा यसरी झुलुक झुलुक भेट भयो होला, तर त्यसरी मैले भेटेको चाहिँ थिएन। तर अब भेटे जस्तो हिसाबले चाहिँ कुरा गर्नुभएको थियो त्यसरी
उसले चाहिँ हामीलाई भेटे जस्तो हिसाबले कुरा गरेर
भनेपछि पछिल्लो समय अब धेरै प्रस्ताव मैले भने, धेरै प्रस्ताव पक्कै नै आउँछन्, उहाँको मेसेजमा तपाईँले रिप्लाई गरेको क्षण छ कुनै त्यस्तो?
चाहिँ।
छ। मैले एक दुईवटा चाहिँ अलिकति रिसै उठेर गरेको छु। एउटाले चाहिँ त्यो नाम त लिँदैन होइन, एकदमै क्रेजी होइन, मैले तिम्रो नाममा हात काटिसकेँ यस्तो होइन, प्रेम पत्र लेख्दैछु भनेर लेख्दाखेरि मैले प्लिज बाबु होइन, तिमी अझै उमेर सानो छ, विचार गर, त्यो बेला होइन, अहिले प्रेममा डुब्ने बेला होइन, राम्रोसँग स्कुल पढ, स्कुल पढ्ने बेलामा है त्यो 9 क्लास पढ्दाखेरि तिमी राम्रोसँग पढ भने कति कुराहरू चाहिँ उसले चाहिँ आफूले ट्याकल गर्न सकेन भने मामु म के गरौँ भन्छ, अनि म अलि रुड भएर नै प्रस्तुत हुन्छु।
ओके, यो त भयो छोरीको कुरा, प्रेम प्रस्तावको कुरा। अब मामुतिर पनि जानुपर्छ होइन। मैले यहाँ दिदी भन्छु उहाँको, किनकि दिदी बहिनी भनेर पनि धेरै चिन्ने भयो।
होइन दिदी नभन्नुहोस् न, म त्यत्रो आमा कति महान हुन्छ।
दिदीको एकछिनको लागि त्यो त भइहाल्यो नि, एकछिनको लागि मैले भने मामुलाई प्रेम प्रस्ताव आएको थाहा छ तपाईँलाई?
थाहा छ, कति थाहा छ, कतिलाई त मैले रिप्लाई गरिदिन्छु।
सम्झिनु न भने
पहिला पहिला त मेसेजमा।
केमा, मेसेजमा?
अनि पहिला पहिला त मामु प्रोग्राममा जाँदाखेरि त यति धेरै त्यो लेटर्सहरू ल्याउनुहुन्थ्यो कि, अनि मलाई त्यो चाहिँ मजा लाग्ने क्या पढ्न।
पत्रहरू, लेटरहरू अहिले पनि छ।
ल्याउने बित्तिकै खै लेटर खै भन्दै अनि पुरै पढ्न थाल्ने म होइन। अझै पनि छ त्यो लेटर्सहरू है।
स्पेसल कोसेली त्यही हुन्थ्यो तिम्रो, जहिले पनि सुरुमै आउने बित्तिकै आज के के आयो चिठीहरू, लभ लेटरहरू कति आयो भन्थ्यो पहिला पहिला। आजकल त अब म्यासेजहरू आउँछ होइन। ऊ सानै हुँदाखेरि स्पेसली त्यो चाहिँ महोत्सवहरूमा चाहिँ, जस्तै टिकापुर, धनगढी, बुटोल, अब यो महोत्सवहरूमा जाँदाखेरि चाहिँ बाहिरबाट दर्शकहरूले त्यो चिट्टामा उसमा कागजमा लेखेर ऊ बनाएर पोको बनाएर फालिदिने, अनि मैले चाहिँ मिलाएर घरमा मलाई माया लाग्थ्यो नि त, अनि लिएर आउने। उसलाई चाहिँ एकदम इन्ट्रेस्ट लाग्दो रहेछ, खै खै मामु के के आएको छ योपालि हेरौँ त भनेर मजाले कति पढिरहेको हुन्थ्यो उसले।
भनेपछि अहिलेसम्मको कुराकानी गर्दा छोरीलाई भन्दा मामुलाई बढी आएको छ प्रेम प्रस्ताव
हो।
उमेर पनि त मेरो बढी भइसक्यो नि अब।
होइन? उहाँलाई आउने उमेरबाट र तपाईँको मैले उ गर्न खोजेको अहिलेकोबाटै कुरा गर्न खोजेको, किनकि उहाँलाई आउने प्रस्ताव सँगसँगै गर्दाखेरि पनि तपाईँलाई बढी भयो होला, किनकि तपाईँ बढी हिँड्नुहुन्छ प्रोग्रामतिर, बढी घुलमिल हुनुहुन्छ।
त्यो चाहिँ अब हुनसक्छ। म चाहिँ धेरै बाहिर आउट प्रोग्रामहरू धेरै गर्छु नि त, उनले त्यति गर्न चाहँदिनन्, अब त्यो डिमान्ड भए पनि अझै उमेर सानै छ भन्ने हिसाबले गरेको छैन। म त्यो हिसाबले पनि मलाई नै धेरै आउँछ,
पक्कै पनि यो अलिक फरक कुरा पनि हो कि होइन, छोरीलाई भन्दा आमालाई, छोरीभन्दा आमा तरुनी भन्ने एउटा गीत पनि छ होइन।
तर म लिपस्टिक पाउडरले होइन।
यहाँ चाहिँ रियलमा भन्नु पऱ्यो होइन, गीतले लिपस्टिक भने पनि
एकदमै त्यस्तो त होइन, तर छोरी राम्री नै छन् होइन, त्यसमा पनि म पनि राम्री छु, हामी उस्तै उस्तै हो।
पक्कै पनि कुमार बस्नेतले गाउनुभएको छोरीभन्दा आमा तरुनी गीत कहीँ कहीँ मिल्न जान्छ लिपस्टिक पाउडरको सन्दर्भमा, यहाँ नमिले पनि।
ओके,
अब कुरा गरौँ स्नेहाजीको पछिल्लो समय त वेब सिरिजहरू पनि आउनु भएको छ होइन। एक्टिङ, मैले अभिनयको कुराकानी गरेँ, नृत्यको कुरा त हेर्नुभयो, छक पर्नु भएको थियो फ्लोरमा जाँदाखेरि होइन, अभिनय देख्दाखेरि कस्तो लाग्यो?
अभिनय पनि एकदमै राम्रो छ, उनले गर्न सकिन् भने होइन। ऊ कस्तो स्वभाव एकदमै रिजर्भ छ क्या मान्छे, नबताउने आफ्नो भित्री कुराहरू पनि कति कुराहरू चाहिँ अब यस्तो आफू चाहिँ ट्यालेन्ट भएको कुराहरू सोअप चाहिँ नगर्ने कि, त्यो कोही कोही मान्छेले किचकिच देखाइरहेको हुन्छ नि, उसको त्यो बानी छैन। अचानक स्पोर्टमा गइसकेपछि जस आउटपुट चाहिँ एकदमै राम्रो निकालिदिने कि, त्यो हिसाबले मलाई पहिले नै सक बनाइसकेको थियो उसले भिडियोजबाट नै। अनि एक्टिङमा पनि, एक्टिङमा जाने बेलासम्म त केही समय थिएटर पनि जोइन गर्यो उसले।
मामु सिङ्गर अथवा कुनै कलाकार नभएको भए तपाईँ यो फिल्ममा आउनुहुन्थ्यो होला?
म मामु नभएको भए त म नै त्यस्तो ट्यालेन्ट हुँदिनँ थियो होला, मलाई चाहिँ त्यो लाग्छ होइन। एउटा कुरा त अब मामु ट्यालेन्ट सिङ्गर भई भई पनि नआउनु भएको हो भने चाहिँ आउँथ्यो नि होइन। अभियसली मामुले गर्दा सबैले त्यही भन्छ कि उसको मामुले गर्दा यो फिल्डमा आएको भन्ने कतिपय ठाउँमा सुनिन्छ नि त होइन। तर मामुलाई पनि थाहा छ, मैले हो मामुको सपोर्ट छ मलाई होइन, ब्याक एकदमै फुल अन सपोर्ट छ। तर थिएटर जोइन गर्नेदेखि लिएर हुन्छ नि यताउता त्यो सबै ट्यालेन्ट त मैभित्र थियो नि त होइन। हो त्यो चाहिँ म आउँथेँ, त्यो सब अब त्यो गर्दाखेरि चाहिँ म आउँथेँ होला सायद, मामु नभए पनि आउन चाहिँ आउँथेँ।
Miss teen, मिस +2।
तर मामुकै कारणले गर्दा म यो फिल्डमा छु भन्ने चाहिँ होइन कि, तर मामुको सपोर्टले गर्दा म छु।
हो, सपोर्ट पक्कै पनि भइहाल्छ नै होइन।
सायद मामु अब यो फिल्डमा नभएको भए पनि मलाई सपोर्ट त गरिहाल्नुहुन्थ्यो होला नि अभियसली होइन।
भन्नेले भन्छन् होइन, किनकि सोच्ने पनि फरक पनि हो, किनकि मामुले पुस गर्नु भएको छ होला भन्ने कुरा आउन सक्छ कतिपय।
होइन, त्यो मान्छेहरूले त्यो चाहिँ हुनसक्छ। त्यही त यो कुरा मैले पनि जहाँ पनि भन्ने गर्छु, मेरो एकदम फुल अन सपोर्ट छ उनलाई होइन, तर ट्यालेन्ट उनीभित्रै छ। किनकि अघि भर्खर उसले भने जस्तै थिएटर जोइन गर्दा पनि मलाई एक शब्द मात्रै सोधेको, म मेरो कुनै अब्जेक्सन रहेन त्यहाँ, ठिकै छ गर भन्ने कुरा भयो। मिस +2 हुँदाखेरि त्यति बेला तिमी सेकेन्ड रनर अप भयो, त्यति बेला पनि म युकेमा थिएँ, ऊ आफै फर्म फिलअप गरेर आफै दौडधुप गरेर आफ्नै साथीभाइ आफ्नै हाम्रो आफन्तीहरूलाई भनेर ऊ आफै मेहनत गरेर गऱ्यो होइन। अनि मिस +2मा पनि फर्स्ट रनर अप भयो मिस टिनमा, जस्तो टाई भएको थियो, अब त्यसमा चाहिँ फर्स्ट रनर अप भयो, तपाईँहरूले पनि देख्नुभएको थियो होला मिस टिनमा।
टिममा।
त्यति बेला पनि उनी आफै गरेको हुन्, म त्यति बेला पनि बाहिर थिएँ है, बाहिर नै थिएँ, कहिले पनि मैले त्यसरी त्यो खालको सपोर्ट दिनै पाएको छैन कि उनी आफै गरेको।
बाहिर।
त्यही हो, मेरो ब्याक सपोर्ट एकदमै 100% छ होइन, तर अरू चाहिँ भित्रको ट्यालेन्ट चाहिँ उनीसँगै छ क्या।
ओके भने अन्तिम अन्तिमको कुराकानी गर्दा हातमा मैले यहाँनिर अवार्ड कुनै देखिरहेको छु, सम्मान, त्यसको कुराकानी गर्छु, तर त्योभन्दा अगाडि किनकि मामु सिङ्गर भएको नाताले तपाईँ पनि कता कता गीत गाउनुहुन्छ अरे होइन, अरेको कुरा छ यहाँनिर। मामुको एउटा गीत सुन्नुपर्ने हो तपाईँको मुखबाट,
मामुको गीत
आफै नाचेको गीत सुनाए पनि हुन्छ अथवा कुन आउँछ त्यही गीत
You can sing चुरोट लाइटर.
कुन गाउनु? मलाई आउन चाहिँ आउँदैन है मामुले गाउने जस्तो गीत गाउनु।
थोरै समातिदिनुहुन्छ नि त मामुले त भयो भने।
Okay, start गरौँ।
ल ऊ गरिदिनु ल।
मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट
धुवाँ सरी फैलेछ कुरो त,
कुरो त, तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
धुवाँ सरी Thank you.
स्वर त राम्रो हो तर अलिक लजाउनु भयो होइन।
अलिक कन्फिडेन्ट नभएर होला उनले त्यति उ नगरेको।
ल ओके, अब कुराकानी गर्छु। तपाईँ गायिका बन्ने हो कि होइन, कि रेकर्ड गरिसक्नु भएको छ कि भित्रभित्र एकैचोटि बजारमा ल्याउने हो कि हो?
देख्नुहुन्छ अब एकैचोटि होइन, गर्दैछु एउटा गीत प्रोसेसमा छ, अलि नभ्याएर त्यो आउट गर्न पाएको छैन, अब छिट्टै नै आउँदैछ।
छिट्टै नै हामी गायिका तथा मोडल स्नेहा भन्न पाउँछौँ होइन। आमा छोरी नै गायिका बने भनेर एउटा न्युज पनि आउन सक्ला सायद।
गायिका अब सिङ्गरै त्यस्तो होइन, इन्ट्रेस्ट भएर मात्र हो।
ओके, अब म कुराकानी गर्छु अवार्डको। यहाँ लेखिएको छ तिज म्युजिक अवार्ड 2014 सर्वोत्कृष्ट तिज दोहोरी मौलिक गीतमा आज अवार्ड पाउनु भएको छ। यो अवार्ड जता गए पनि अवार्ड छाप्ने पालो अब मन्जु पौडेलको हो कि धेरै पाइसक्नु भएको छ?
होइन, अब त्यति धेरै पाएको छैन, मेरो गीतै एकदमै कम छ होइन। मैले जहिले पनि भन्ने गर्छु, मेरो एकदम क्वान्टिटीभन्दा क्वालिटी गीतमा राम्रो छ, त्यसले गर्दाखेरि जति गीत गाएको छु रेस्पोन्स एकदमै राम्रो पाएको छु। यो पनि त्यसैको परिणाम हो। वास्तवमा यो अवार्ड पाउनु मेरो गीतबाट होइन, आदरणीय रामप्रसाद खनालको गीतमा मैले आवाजमा साथ दिएकी थिएँ, एकदमै मौलिक गीत थियो र यो गीतले अवार्ड पाएको छ, एकदमै खुसी छु। Thank you so much Ramprasad भेनाजुलाई पनि अमेरिका हुनुहुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको सपोर्टको परिणाम हो यो, आज म यो अवार्ड हात पार्न सफल रहेँ।
पक्कै पनि यहाँ लेखिएको छ तिज दोहोरी मौलिक गीत। यो मौलिक शब्दले गर्दाखेरि आज यति राम्रो अवार्ड पाउनु भएको छ, किनकि अरू खालका गीतहरू अलिक छोटो लाउने टाइपका शब्दमै त्यस्ता खालका हुन्छन्, तर यो मौलिक भनिरहँदाखेरि अलिक मजा आउँछ होला मनमा।
सायद एकदमै आफैमा कस्तो वजनदार शब्द होइन, मौलिक अवार्ड भन्ने, मौलिक तिज गीत अवार्ड भन्ने बित्तिकै केही बोल्नै पर्दैन कि, त्यहाँ आफै बोलिराखेको छ, पक्कै पनि राम्रो लाग्छ। अहिलेको यो परिवेशमा मौलिक तिज गीत अवार्ड पाउँदाखेरि त साँच्चै नै तपाईँले भने जस्तै एकदमै खुसी छु र अर्को अर्को वर्ष पनि अझै योभन्दा पनि अझै टिपिकल गीतहरू गर्छु, अझै राम्रो राम्रो गीतहरू गाउँछु भन्ने एक खालको प्रेरणा, एक खालको कन्फिडेन्ट बिल्डअप भएको छ।
भने यस्ता खालका अवार्डले अर्को वर्ष पनि झन् राम्रा झन् मौलिक गीतहरू निकाल्न प्रेरित गर्छ होला।
हो, प्रेरित गर्छ।
शुभकामना छ तपाईँलाई, अझै राम्रा राम्रा गीतहरू आओस्।
Thank you so much.
स्नेहाजीलाई पनि धेरै धेरै शुभकामना, अभिनयमा अझै राम्रो हुँदै जाओस् होइन। अब सिङ्गर त बन्छु भन्नुभएको छ, यो कुरा हामी केही समयपछि थाहा पाउँला होइन। हस्, आर्टिस्ट खबरलाई समय दिनुभयो, thank you so much दुवैजना।
Thank you so much. Artist Khabar हेर्दै गर्नुहोला अनि त्यही हो।
आर्टिस्ट खबरबाट आर्टिस्टका खबरहरू यहाँहरूले पाइराख्नु भएको हुन्छ, सधैँ हाम्रै कुराकानीहरू आइरहेका हुन्छन्, यहाँहरूले सर्च गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, आर्टिस्ट खबर हेरिराख्नुहुन्छ युट्युबमा, हेरिदिनु होला र हामीलाई पनि हेरिदिनु होला, कलाकारिता र कलाकारलाई माया गरिदिनु होला। Thank you so much, love you all.